सम्माननीय सभामुख महोदय, सम्माननीय राष्ट्रपति महोदयले मिति 2079 जेठ 10 गते मङ्गलबार सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 79-80 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभा नियमावली 2075 को नियम 38 को उपनियम 2 बमोजिम यो संशोधन पेश गरेको छु। सबैभन्दा पहिले यसै संसदमा नेकपा एमालेका संसदीय दलका नेता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जुन दृष्टिकोण र संशोधनहरू राख्नुभयो यसको पूर्ण समर्थन गर्दछु।
हजुर, कसलाई? 7 मिनट हो, यसो 1 मिनट गर्दै।
साथै यो नीति तथा कार्यक्रम परम्परागत, दिशाहीन, निराशजनक र पुरानो नीति तथा कार्यक्रमको पुनरावृत्ति बाहेक अरू केही देखिएन। अग्रगमनको र पुरानो नीति अग्रगमनको कुनै गुन्जाइस छैन, नयाँपन केही पनि छैन तथा कार्यक्रममा केही नभएकोले जनतामा निराशा बाहेक अरू केही देखिएन। त्यसैले फेरि पनि केही आउँछ कि यो नीति तथा कार्यक्रममा केही संशोधनहरू पेश गर्न चाहन्छु। एक, बुँदा नम्बर 19 मा प्रतिस्पर्धी वस्तु तथा सेवा उत्पादन र वितरण गर्न निजी क्षेत्र सक्षम भएको क्षेत्र एवं वित्तीय रूपमा बोझिला सार्वजनिक संस्थानको व्यवस्थापन सुधार गर्ने वा एक आपसमा गाभ्ने वा खारेज गर्ने जाने नीति लिएको देखिन्छ। यो सरासर नेपालको सार्वजनिक संस्थानहरूभित्र भाँडभैलो मचाउने, आफन्त र भ्रष्टाचारीहरूलाई नियुक्ति गर्ने र भ्रष्टाचार गर्ने, संस्थान डुबाउने र खारेजीको नाममा यो नीतिले हेर्दै जानुहोला। अब केही दिनमा कुनै आयोग गठन हुनेछ र पहिले निजीकरणको नाममा 50 भन्दा बढी उद्योग कल कारखानाहरू बेचे जस्तै अब पालो नेपाल वायु सेवा निगम, विद्युत प्राधिकरण, नेपाल आयल निगम, टिम्बर कर्पोरेसन, खाद्य संस्थान जस्ता संस्थानहरू निजीकरण गर्ने वा बेच्ने नीति लिएको देखिन्छ। यसको भण्डाफोर गर्ने बाहेक अर्को कुनै विकल्प बाँकी रहन्छ र सभामुख महोदय। त्यसैगरी बुँदा नम्बर 23 मा कृषिमा आकर्षण दिन संसदमा गैर सरकारी विधेयकको रूपमा दर्ता भएको गाँजा खेतीलाई नियमन तथा व्यवस्थापन गर्न भनेको विधेयक दर्ता भइरहेको अवस्था छ र यसलाई छलफलमा लिएर आउँ र यसलाई छलफलमा लिएर आएर पारित गरेर वैधानिक बनाऊँ र यसो गर्यो भने नेपालका जति युवाहरू हरियो पासपोर्ट च्यापेर विदेशको श्रम शक्ति श्रम बजारमा जान्छन् तिनै युवाहरूलाई हरियो गाँजाको बोट समातेर गाउँमा पठाउनेछौँ र गाउँमा जाँदाखेरि उहाँहरूले कृषिमा नयाँ क्रान्ति हुनेछ र यसले अर्थतन्त्रमा आन्तरिक राष्ट्र उत्पादनमा टेवा पुग्ने देखिन्छ। त्यसकारणले यो विधेयक संसदमा छिटोभन्दा छिटो छलफलमा लिएर आएर पारित बनाउने कुरामा सबैको ध्यानाकर्षण गराउन चाहन्छु। र यसै गरी 73 नम्बर बुँदामा मेलम्ची जलाधारको भौगोलिक जलवायु परिवर्तनको हिसाबले अध्ययन गरी मेलम्ची खानेपानी आयोजनाको दिगो पानी पथान्तरणको व्यवस्था गरी केही गर्ने व्यवस्थाको कुरा यहाँ उल्लेख भएको देखिन्छ। तर यसमा खास गरी मेलम्ची क्षेत्रकै जनताको आवाजलाई यहाँ बोलिएको देखिएको छैन। गत साल असार 1 गते र श्रावण 17 गते गएको बाढीले धेरै ठुलो क्षति पुगेको छ। त्यसैले त्यो क्षतिको मूल्याङ्कन गरी पुनर्निर्माणको कार्य गर्ने विषयलाई यो नीति तथा कार्यक्रममा समेटेर मेलम्चीको दुःख, खास गरी मेलम्चीवासी जनताको आँसुले जोरदार माग गरेको छ। त्यसकारणले यसमा यो कार्यक्रममा यसलाई समेटेर अगाडि बढ्न म जोरदार माग गर्दछु। त्यसै गरी निजी क्षेत्रलाई विद्युत व्यापारमा सहभागी गराउने भन्ने कुरा यो नीति कार्यक्रममा समेटेको देखिन्छ। एउटा संस्था नेपाल विद्युत प्राधिकरण, यसलाई पनि अब काहीँ न काहीँ यसलाई घाटामा लाने, यसलाई डुबाउने खालको चाला सुरु भएको देखिन्छ। हेर्दा निजी क्षेत्रलाई समेटेको जस्तो देखिन्छ, निजी क्षेत्रलाई एक आकर्षण दिएको जस्तो देखिन्छ, तर तपाईँको चाहिँ यसमा केही सीमित नापाखोर व्यवसायी साथीहरूलाई विद्युत व्यापारमा संलग्न गराउने र त्यो विद्युत प्राधिकरणलाई ध्वस्त बनाउने र विद्युतको खरबौँको व्यापारमा केही सीमित व्यक्तिहरूको चङ्गुलमा नेपालको विद्युत व्यापारलाई बेच्ने नीति बाहेक अरू केही हुन सकेन। त्यस भएले यसलाई हटाउनुपर्छ र म सभामुख महोदय मार्फत यो नीति तथा कार्यक्रम मार्फत यो विषयलाई यहाँबाट हटाउन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी 77 नम्बर बुँदामा रहेको यो विषय अलि अन्यलग्रस्त छ। अघि संसदीय दलका नेताज्यूले पनि धेरै कुरा राखिसक्नु भएको छ। यसलाई अलिकति ऊर्जाको बारेमा अलि व्यापक दृष्टिकोण राख्ने हो भने, ऊर्जाको बारेमा अलि साँच्चै नेपालको लाभलाई विषयलाई ध्यानमा राखेर गर्ने हो भने हाम्रा मित्र राष्ट्र छिमेकीहरूसँग एउटा चाहिँ अलि व्यापक पारस्परिक हितको लागि र दीर्घकालीन पारस्परिक हितलाई ध्यानमा राखेर मित्र राष्ट्रहरूसँग, भारत लगायतका मित्र राष्ट्रहरूसँग एउटा स्ट्यान्डर्ड सम्झौता गरेर ऊर्जा व्यापारको अर्थ ऊर्जा विकासको चाहिँ बारेमा एउटा स्ट्यान्डर्ड सम्झौता गरेर त्यो सम्झौता अनुसार अगाडि बढ्ने नीति लिन सक्यौँ भने वास्तवमा नेपाल राष्ट्रले ऊर्जा क्षेत्रबाट लाभ प्राप्त गर्न सक्छ भन्ने लाग्छ। त्यसैले यो बुँदालाई यो कोणबाट चाहिँ व्याख्या गरेर अगाडि आउन जरुरी छ, न कि यो अन्य हिसाबले आउनुभन्दा यो ढङ्गले आउनु जरुरी छ। त्यसै गरी सभामुख महोदय, जलवायु परिवर्तनले नेपाल साँच्चै नेपालका हिम श्रृङ्खलाहरू जोखिममा हुँदै गएको कुरा चाहिँ हामीले त्यसको प्रभाव, त्यसको असर मेलम्चीको बाढीबाट हामीले देखेकै छौँ। त्यसैले जलवायु परिवर्तनले नेपालको हिम श्रृङ्खलाहरूमा परेको प्रभावलाई त्यसलाई न्यूनीकरण गर्न के गर्ने, त्यसको बारेमा एकदम विस्तृत अध्ययन जरुरी छ। र विस्तृत अध्ययन गरिएन भने मेलम्चीको बाढी जस्तै हामीले केही दशकभित्रै हामीले थुप्रै त्यस्ता बाढीहरू बेहोर्नुपर्ने आवश्यकता बेहोर्नु पर्न सक्छ। त्यसमाले त्यसलाई प्राथमिकतामा राखेर अलि ठोस नीतिका साथ यो जलवायु परिवर्तनले पर्न सक्ने, नेपालको हिम श्रृङ्खलामा पर्न सक्ने प्रभावहरूको बारेमा चाहिँ अलि विशेष ठोस कार्यक्रमसहित आउन म जोरदार अनुरोध गर्न चाहन्छु। र अर्को बुँदामा खास गरी हामी जहिले पनि वृक्षारोपणलाई व्यापक रूपमा गर्दै जाने, वृक्षारोपण अगाडि बढाउने हरेक आर्थिक वर्षका नीति तथा कार्यक्रममा हामी लेखेको देख्छौँ। त्यसो भएको कारणले यसमा अलिकति केही नयाँपन दिउँ, यसपटक केही नयाँपन दिने हो भने म सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु कि यसमा खास गरी अब वृक्षारोपणलाई अगाडि बढाउने हो भने वृक्षारोपण भनेको चाहिँ फ्रुट फरेस्टको कन्सेप्टमा अगाडि जाउँ। फ्रुट फरेस्टको कन्सेप्टलाई अगाडि बढाएर त्यस्तो नीति बनाएर त्यो अनुसारको वृक्षारोपण गरौँ। अब वृक्षारोपण गर्दाखेरि फलफुलको बिरुवाहरू लगाउँ र अरू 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 जातका बिरुवाहरू होइन। त्यसैले यो चाहिँ एकदमै संशोधन अब प्रतिपक्षले राखेको अथवा कसैले राखेको संशोधन नगरे पनि यो विषयलाई मनन गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामी बुँदा नम्बर 90मा म जान चाहन्छु कि वन्यजन्तु पालनको विषय त्यहाँ उल्लेख भएको देखिन्छ र हामीले धेरै पहिलेदेखि वन्यजन्तुलाई अलि व्यावसायिक पालनको बारेमा छलफल गरेको देखिन्छ। त्यसो भएको कारणले म यसपटक कानुनै बनाऊँ, त्यो कानुन बनाउने नीति ल्याउँ कि कस्तुरी पालनको सबभन्दा पहिला त्यसको नीति बनाऊँ कि कस्तुरी पालन नेपालका चाहिँ हिमाली भेगका खास गरी निकुञ्जहरूको बफर जोन एरियाहरूमा युवाहरूलाई पासपोर्ट दिएर अरब खाडीमा पठाउने भन्दा तपाईँको चाहिँ कस्तुरी पालनको लाइसेन्स दिएर ती बफर जोन एरियामा निश्चित जग्गाहरूमा उहाँहरूलाई चाहिँ कस्तुरी पालनको फार्म बनाउने हो भने त्यहाँ पर्यटनको विकास पनि हुनेछ र त्यसले धेरै ठुलो नेपाललाई आर्थिक उपार्जन हुनेछ। त्यसैले यो खास गरी त्यो वन्यजन्तु पालनको विषयलाई जोडेर त्योसँग त्यो कस्तुरी पालनको विषय चाहिँ अलिक जोडका साथै त्यसलाई चाहिँ उल्लेखै गरेर आउन म हार्दिक अनुरोध गर्न चाहन्छु। अर्को एउटा विषय खास गरी राष्ट्रिय योजना आयोगभित्र अहिले सार्वजनिक नीतिको समग्र विश्लेषणका लागि एउटा नीति प्रयोगशाला स्थापना गर्ने विषय उल्लेख भएको रहेछ। तर विगतमै हामीले तपाईँको एउटा नीति प्रतिष्ठान गठन गरेर त्यसले कामै समेत राम्रो गरिरहेको छ। त्यसमाले अर्को एउटा संस्थान जन्माएर अनि फेरि तपाईँको चाहिँ पुरानो काम गरिरहेको संस्थानलाई मार्ने उद्देश्य त होइन। त्यस भएको कारणले त्यो अर्को नीति प्रतिष्ठानलाई विघटन गर्नको उद्देश्यले चाहिँ यो आएको हो भने यो राम्रो देखिएन। त्यसैले संस्थानहरू जन्माइरहने अनि फेरि मारिरहने जन्माइरहने यो तरिका होइन। त्यसो भएको कारणले यसलाई अहिले उल्लेख गरिरहनु जरुरी छैन, यसलाई हटाउँ कि नीति प्रतिष्ठानलाई नै बरु त्यसलाई अझै पुग्दैन पूर्वाधार भने त्यसलाई पूर्वाधार पुर्याउने भन्ने कुरामा अलि जोड गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस पछाडि अर्को चाहिँ हामी खास गरी तपाईँ सत्य निरूपण र पीडितलाई न्याय दिने कुरा, परिपूरणको कुरा, मेलमिलाप कुरा, शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने कुरा कति वर्ष चलाउने हो, कति वर्षको कुरा हो? किनभने शान्ति प्रक्रियासँगै जोडिएका साथीहरू अब हिजो हिंसात्मक द्वन्द्वमै रहेका साथीहरू द्वन्द्वबाटै चाहिँ शान्ति प्रक्रियामा आइसकेपछि उहाँहरू समेत पनि त अहिले सरकारमा छ, धन्नै एक वर्ष हुन लागिसक्यो। त्यस भएको कारणले त्यो एक वर्ष अब किन कटाउँछौँ हामी? त्यस भएको कारणले यो चाहिँ अब टाइम फ्रेम तोकिनुपर्छ, टाइम फ्रेम तोकिनुपर्छ, कहिल्यै पुरा नहुने गरी लाग्नु हुँदैन, कहिलेसम्म शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउने हो जवाब दिनुपर्छ र पीडितले कति पीडा सहने हो यो कुरा पनि जरुरी छ। त्यसमाले यो आर्थिक वर्षदेखि यो विषय नउठ्ने गरी निष्कर्षमा पुर्याउन चाहिँ म सभामुख मार्फत हार्दिक आग्रह गर्न चाहन्छु। र अन्तमा केपी ओली नेतृत्वको सरकार हुँदा अगाडि बढाएका सुरुङ मार्ग, रेलको विकास, जलयातायातको विकास, मदन भण्डारी लोकमार्ग, नेपालको आफ्नै स्याटेलाइट विकास, डिजिटल नेपाल, विद्यार्थी दिवा खाजा कार्यक्रम, सामाजिक सुरक्षा भत्ताको वृद्धि सम्बन्धी विषय, राष्ट्र सेवाको सुरक्षा सुविधा वृद्धि सम्बन्धीको विषय, नागरिकता विधेयक प्रस्तुत गर्ने मनसाय, make in Nepal made in Nepal जस्तो अवधारणा, स्वास्थ्य बिमा, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम, राष्ट्रपति महिला उत्थान कार्यक्रम, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम, एक घर एक धारा अभियान, बुढी गण्डकी जलविद्युत आफैले बनाउने विषय, नदी डाइभर्सन कार्यक्रम, सुक्खा बन्दरगाह, सिंहदरबार गुरु योजना, महेन्द्र राजमार्ग 4 देखि 6 लेनमा विस्तार गर्ने कुरा, काठमाडौँ उपत्यकाको एकीकृत विकासको अवधारणा, विमानस्थल विस्तार, नेपाल विकासशील राष्ट्रको सूचीबाट नेपाल चाहिँ खास गरी नेपाल एउटा चाहिँ अति चाहिँ कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रको सूचीमा पार्न गरिने पहल, त्यसै गरी पुल निर्माणको प्राथमिकीकरण, गरिब तथा विपन्न परिवारको पहिचान गरी कार्ड वितरण र सेवा सुविधा दिने विषय, भू उपयोग नीति, प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम, सार्वजनिक खर्च व्यवस्थापन, ग्रेट हिमालयन ट्रेल जस्ता सयौं कार्यक्रमहरूलाई यस नीति तथा कार्यक्रमको पाना पानामा समेटेर ल्याएको छ र त्यसरी समेटेर ल्याएकोमा म सरकारलाई धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, यो सरकारले आफ्नो कुनै नयाँ कार्यक्रम ल्याउन नसकेको भने दुःख व्यक्त गर्दछु।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
चौरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी,
तपाई कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ? आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रसारणसम्म।
ढुङ्गैमा घरबार बसाउला हो बहिनी ओखल ढुङ्गैमा।
पानी ढुङ्गैमा घरबार हुन्न नि हौ दाजु ओखल ढुङ्गैमा।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।